र समृद्ध नेपालको जुन परिकल्पना मात्रै होइन, हाम्रो सपना छ र त्यहाँ गन्तव्यमा पुग्ने अठोट र सङ्कल्प पनि छ। तर त्यो भन्दैमा त्यहाँ पुगिने होइन, भन्दैमा हुने पनि होइन। त्यसैले यो सबैको अभिभार हो। मलाई लाग्छ हामी सबैको त्यति नै दायित्व छ। हामी सबैले त्यो गन्तव्यमा पुग्नको निमित्त प्रयास गऱ्यौँ भने त्यहाँ छिटो पुग्न सकिन्छ। यदि कसैलाई पन्छाएर यो मेरो काम होइन, यो त फलानाले गर्ने भन्यौँ भने यो हामी जहाँ छौँ त्यहीँ नै हुन्छ। अब मैले तपाईँहरूलाई कहाँबाट सुरु गर्छु कुरा भने, हामीले परिवर्तन गऱ्यौँ, राजनीतिक परिवर्तन भयो, सामाजिक आर्थिक रूपान्तरण गर्ने हाम्रो काम बाँकी छ, आर्थिक क्रान्ति गर्नु बाँकी छ। अब त्यसमा सबैभन्दा पहिले पहल गर्नुपर्ने युवा नै हो, युवा विद्यार्थीहरूबाट नै सुरु गर्नुपर्छ। अनि युवालाई खोज्नलाई बेलुका कता अन्तैतिर खोज्न जानुपर्ने खालको स्थिति भयो भने ती युवाबाट कति अपेक्षा गर्ने? त्यसैले युवा मात्र भनेर हुँदैन, युवाको आचरण, युवाको शक्तिलाई, युवाको जोस र जाँगरलाई राष्ट्र निर्माणमा लगायो भने त्यो युवा 50 वर्ष नाघे पनि युवै बन्छ। अब त्यो युवा जो 21 वर्ष नै पुगेको छैन, तर उनलाई खोज्न बत्ती बालेर अन्तै कतै जानुपर्छ बेलुका, बिहान चाहिँ 8 बजे गएर ओछ्यानबाट उठाउनुपर्छ, उठिरहेको हुँदैन भने त्यो युवाबाट धेरै आशा अपेक्षा राख्नु पनि हुँदैन। त्यसैले मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने, हामीसँग पर्याप्त स्रोत र साधन हुँदा हुँदै पनि हामी किन गरिब छौँ? हामी गरिब किन भयौँ? नेपाल कसरी गरिब हो? जबकि नेपालमा नभएका कुराहरू केही पनि छैनन्, सम्पूर्ण साधन स्रोतले सम्पूर्ण रूपमा पुरा छ, तर पनि नेपाली गरिब र नेपाल गरिब भन्नु परिरहेको जुन अवस्था छ, त्यो अवस्था भनेको हामीले काम गर्दैनौँ, हामी काम गर्दैनौँ। यथार्थ चाहिँ के हो भने तपाईँ हामी काम गर्दैनौँ, सकेसम्म गफ गरेर खान्छौँ, होइन, काम नगरिकन खान पाए हुन्थ्यो भन्छौँ, अनि 5-7 हजार 10 हजारको जागिरलाई पनि जागिर भन्छौँ हामी, त्यो चाहिँ नि रोजगार हो नि। यो कस्तो कन्सेप्ट छ हाम्रो भने 10,000 15,000को जागिर चाहिँ त्यो जागिर भयो, रोजगार भयो। त्यो मान्छे आफूले कमाएर कमाउँदाखेरि पचासौँ हजार कमाउँछ भने पनि त्यो रोजगार भएन, त्यो खालको विश्लेषण गरिन्छ। त्यो होइन, हामीले सबैले जागिर खाने कुरा मात्रै रोजगार होइन, किनभने त्यो सम्भवै छैन कुनै मुलुकमा संसारमा के भन्छ तपाईँले एउटा फ्याक्ट्री, अब अहिलेको प्रविधि कस्तो, युग कस्तो आयो भने म्यानुअल कामै हुँदैन, मान्छेले कामै गर्दैन। एउटा विशाल फ्याक्ट्री अरबौँ रुपियाँको महिनाको ट्रान्जेक्सन गर्ने फ्याक्ट्रीमा 15जना मान्छेले काम गर्छ, 20जना मान्छेले काम गर्छ भनेपछि हामी सबैले त्यस्ता खालका रोजगार खोजेर रोजगार होइन, रोजगार भनेको स्वरोजगार हो। आफै उत्पादनमा लाग्न जरुरी छ, आफै उद्योग धन्दामा लाग्न जरुरी छ, आफैले उत्पादन गर्ने त्यो चाहिने काममा हामी लाग्न जरुरी छ। यदि हामीले त्यतापट्टि ध्यान दिएनौँ भने अनि सधैँभरि सरकारलाई भने बेरोजगार भए हामीलाई रोजगार ल्याऊ, रोजगार ल्याऊ भन्ने, अनि डालोमा पैसा बोकेर ल आऊ लिन आऊ साथी हो, आऊ काम गर हामी पैसा दिन्छौँ भन्दा त्यो लिन पनि नजाने, त्यो पनि घरमै पुर्याइदिने गए मात्रै लिन हुने, त्यो खालको कल्चर हाम्रो छ, संस्कार। हामी किन त्यति चाहिँ नि लगाव भएन, कामप्रतिको लगाव भएन भन्ने मलाई लाग्छ भने हाम्रो एउटा कल्चर, हाम्रो संस्कार, हामी जसरी हुर्केर आयौँ, हामी जुन संस्कारमा जुन कल्चरमा हामी हुर्केर आयौँ, हामीले परिवर्तन गर्न सकेनौँ। मैले भने अघि के भने परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, कहाँबाट कहाँ पुग्यो, तर मैले आफूलाई परिवर्तन गर्न सकिनँ, तपाईँले आफूलाई परिवर्तन गर्न सक्नु भएन भने यो परिवर्तनको कुनै मतलब रहेन। परिवर्तन मबाट सुरु हुनु पर्यो, परिवर्तन तपाईँबाट सुरु, हरेक व्यक्तिबाट परिवर्तन हुन सक्नु पर्यो र त्यो परिवर्तनले मात्रै हामीलाई माथि पुर्याउँछ। अब उद्यमशील, अब अघि नै हाम्रो कैलाश सरले भन्नुभयो होइन, उद्यमशीलता बिनाको मान्छे त्यो कसरी मान्छे हुन्छ, कसरी मुलुक बन्छ? हामी त हरेक कुनै न कुनै कुरामा उत्पादनसँग गाँसिनै पर्छ, जोडिनै पर्छ। बलियो सरकार फेरि हुन्छ हुँदैन, यो निकै कठिन हो। 2/3।
सरकार बन्नु भनेको इतिहासमा हिजो पनि थिएन, भोलि पनि गाह्रो कुरा हो। संसारका इतिहासलाई हेर्दाखेरि पनि दुई तिहाईको सरकार भनेको चान्चुने होइन। अब यो दुई तिहाईको सरकार भएको बेलामा पनि यदि हामीले उन्नति गर्न सकेनौँ, प्रगति गर्न सकेनौँ भने फेरि यो सबै सपना सपनामै रहन्छ। त्यसैले तपाईँ सबैलाई मैले के आग्रह गर्छु भने सरकार, तीन तहका सरकारका बीचमा सहकार्य र समन्वयबाट मात्र यो देशको विकास हुन्छ। त्यो हाम्रो संवैधानिक व्यवस्था हो। त्यसले गर्दाखेरि तीन तहको सरकारले तपाईँहरूलाई सहयोग गर्न तयार छ। स्थानीय सरकार छ, स्थानीय तहबाट पनि युवाहरूलाई परिचालन गर्ने, युवाहरूका निमित्त के हुन सक्छ त्यस्ता कार्यक्रमहरू अगाडि बढाइरहेको छ। प्रदेश सरकार तयार छ, केन्द्र सरकारले धेरै धेरै चाहिने कार्यक्रम मार्फत सहयोग ल्याइरहेको छ, दिप पुर्याइरहेको छ। भनेपछि यति बेला पनि हामीले केही गरेनौँ भने भोलि पनि केही गर्न सक्दैनौँ। म यहाँहरूलाई अनुरोध गर्छु, यो मुलुकको समृद्धि, यो तपाईँ हामी सबैको सुखी होइन, यो मुलुकलाई अति गरिब मुलुकबाट धनी मुलुक बनाउनको निमित्त यो सबैको सहयोग तपाईँ हामी सबैको हातमा छ। हामी सबै लागि परौँ। त्यसो भयो भने समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार हुन्छ। हामी एउटा गन्तव्यमा पुग्छौँ। जम्मा जम्मी हामीसँग काम गर्ने अब 4 वर्ष छ। यो 4 वर्षको बिचमा धेरै फड्को मार्नु छ, धेरै टाढा पुग्नु छ, धेरै द्रुत गतिले हिँड्नु छ। यो बिचबिचमा अझै बाधा छन्, अड्चन छन्, हिँड्नलाई हामीले अप्ठ्यारो परेको छ होइन, बाधा त्यो खालको अवस्था भएको हुनाले अब हामी सबै एकजुट भएर अगाडि बढौँ। हामी सबैले कुनै न कुनै ढङ्गले, कुनै न कुनै काममा हामी बाहिर गएर जे पनि गर्न सक्ने, खाडीमा गएर सुँगुर पालेर पनि बस्न सक्ने होइन, बङ्गुर पालेर पनि बस्न सक्ने, त्यहाँ एग्रिकल्चर खेती हुन्छ, त्यहाँ मलेसियामा गएको सबै मलेसिया जाने, जम्मै काठ काट्ने, त्यो के भन्छ आरो लिएर चाहिँ काठ काट्ने जम्मै गएर मैले हेरेँ, सबै नेपाली आफ्ना भाइ छोराहरू होइन, त्यहाँ गएर त्यो गर्न सक्ने। अनि हामी कहाँ चाहिँ नि के भन्छ के पनि नगर्ने, गर्न नसक्ने होइन, घरमा ओल्लो यो लोटा पनि नसार्ने भन्छ, त्यस्तो खालको कुरालाई हामीले त्यागेनौँ र त्यहाँ गएर बगाउने पसिना तपाईँले यहाँ बगाउनु भयो भने त्योभन्दा बढी यहाँ फल्छ। मैले इजरायलबाट फर्केर आउने साथीहरूलाई बोलाएँ,